अब आवश्यकताले पनि जन्मायो नि त राष्ट्रवादी शक्ति एक, जसलाई देशको माया छ त्यो त एक ठाउँमा आउनुपर्छ नि। जेल हाल्ने दम छ भने मलाई पहिला हाल, लोकतन्त्रमा बोल्न पाइन्छ। अब राष्ट्रवादी शक्ति र गणतन्त्रवादी शक्तिको किता क्लियर भएको छ। एकातिर राष्ट्रवादी शक्ति त्यो दुर्गा प्रसाईले नेतृत्व गर्छ, त्यो शक्ति र अर्कोतिर गणतन्त्रवादी शक्ति जो बालेनहरूले अब रवि लामिछानेहरूले नेतृत्व गर्छन् गणतन्त्रको। अब केपी प्रचण्ड शेरबहादुरहरू त सम्झिने पानी छर्किने हो, गइसक्यो। अब त उही पोरपरारे हजुरबाउले घिउ खाए भनेर अहिले हात सुँगेर पछुताए जस्तै मात्रै हो। केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरूलाई त्यो ठाउँमा पुर्याएको त दुर्गा प्रसाईको अभियानले र दुर्गा प्रसाईले हो नि। जेनजी मुभमेन्ट भनेको भ्रष्टाचार विरुद्धको अभियान थियो। जेनजी मुभमेन्ट भएको कसको कारणले? हाइजेक पो भएको त। तर यिनीहरूलाई सबैभन्दा ठुलो डर कसको छ थाहा छ? नेपालको भूगोलको गर्भगृहमा रहेको किराँत बौद्ध सहितको वैदिक सनातनीहरूको हिन्दू राष्ट्र चाहने, हिन्दू अधिराज्य चाहने र त्यसको कभर भनेको के हो? त्यसको संरक्षण गर्ने भनेको राज संस्था। र अबको शक्ति भनेको गणतन्त्र बियस राष्ट्रवादी शक्ति, जो धर्म रक्षति रक्षत, जसले धर्मको रक्षा गर्छ, जो नेपालको रक्षा गर्छ। धर्मको रक्षा गर्यो भने धर्मले पनि त्यसको रक्षा गर्छ। नेपालको रक्षा हामीले गर्यो भने नेपालले पनि हाम्रो रक्षा गर्छ। गाईको रक्षा हामीले गर्यौँ भने गाईले पनि हामीलाई दुध दिन्छ, गाईको रक्षा। केपी ओली, प्रचण्ड, शेरबहादुर र यो त एउटै लाइन भयो भन्ने कुरो बुझ्नुभयो नि बालेनहरू।
हो, वाम गठबन्धन लगायत।
वाम गठबन्धन यो एउटै गठबन्धन हो, अब एउटै हुन्छ। यो राष्ट्रवादी शक्ति र एकातिर राष्ट्रवादी शक्ति त्यो दुर्गा प्रसाईले नेतृत्व गर्छ, त्यो शक्ति र अर्कोतिर गणतन्त्रवादी शक्ति जो बालेनहरूले अब रवि लामिछानेहरूले नेतृत्व गर्छन् गणतन्त्रको। अब केपी प्रचण्ड शेरबहादुरहरू त सम्झिने पानी छर्किने हो, गइसक्यो। अब त उही पोरपरारे हजुरबाउले घिउ खाए भनेर अहिले हात सुँगेर पछुताए जस्तै मात्रै हो।
भनेपछि केही समय अगाडिसम्म प्रचण्डले गणतन्त्र बचाउन घुँडा घिसेका थिए, अब बालेन रविले हो त्यसो भए।
अब प्रचण्ड सुत्त सुत्ता हुन्छ। प्रचण्डको गणतन्त्र जोगिएपछि सकिहाल्यो नि। किन प्रचण्डलाई प्रधानमन्त्री हुनु पर्यो? प्रचण्डले चाहेको देशमा गणतन्त्र ल्याएको, राजा खेदेको त पुगिसक्यो त। केपी ओलीले पनि गणतन्त्र चाहेको हो त, किन आतिनु त केपी ओलीले? शेरबहादुरले किन आतिनु? माधव कुमारले किन आतिनु? बाबुरामले किन आतिनु? अब त अर्को आइसक्यो त, उनीहरू त ब्याग भइसक्यो त,
पुरानाको भिडो नयाँले थामे हो।
अब थामिसक्यो त। त्यसैले मैले भने त हिजो राणाकालमा फाँसी जम भनेको के थियो भने खरीको रुखमा लगेर झुन्ड्याउने थियो नि, कुलेश्वरको खरीको रुखमा राणाहरूले मान्छे भेला गरेर झुन्ड्याउँथे होइन, त्यो फाँसी जम थियो। खरीको रुखमा डोरीलाई झुन्ड्याएर मान्छे मार्ने होइन, गोली हानेर मान्छे मार्ने। आजको फाँसी जम भनेको के हो भने नि सोसियल मिडिया र एल्गोरिदममा फाँसी जम आएको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने देश त गयो फाँसीवादमा, देश गयो, यो ल्याउनै खोजेको हो नि त। देश कुन मोडलमा छ भन्दा अहिले पाकिस्तानी मोडलमा छ। कुरा बुझ्नुभयो? अब को बोल्ने, को बोल्ने, किन बोल्ने? तेलको भाउ यत्रो बढ्यो, को बोल्ने? अब साउन 1 गतेदेखि नि भनिदिनु होला यो उसमा मलाई मुख छाड्ने मेडिकल माफिया भन्दै थियो एउटा मलेसिया बस्ने, भ्याट कसरी तिर्दैनस् भनेर। त्यसलाई भनिदिनु, त्यसको बाउको बिमारी हुँदा त्यसको बाउले तिर्ने हो भ्याट, मैले तिर्ने होइन, मैले तिर्ने होइन नि भ्याट, मैले त बिरामीसँग भ्याट उठाइदिने हो। अब भ्याट यति लाग्छ भनेर मैले उठाइदिएर लासबाट भ्याट उठाइदिनु पर्ने, बिरामीबाट भ्याट उठाइदिनु पर्ने, ऐया र आठा गरेर पोल्दै आएका जनताबाट भ्याट उठाइदिनु पर्ने। 100 दिनमा के के भयो? अहिले 100 दिनमा के के भयो? सुकुम्बासीका घर भत्किने, 1 लाख जरिमाना अझै पुगेको छैन। 100 दिनमा हाम्रो सत्ता बनेको 100 दिनमा हामी विदेशका गल्ली गल्लीमा जान्छौँ भने होइन रवि लामिछानेले आज दिन गुणा रात चौगुना मान्छे विदेशी। आज लगानीको वातावरण छैन, सेयर मार्केट गयो। 2028 सालको राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको पञ्चायती व्यवस्थाको अन्त्य, 2052 सालको जनयुद्धको थालनी, 2058 साल जेठ 19 गतेको राजदरबार हत्याकाण्ड, 2062-63 को आन्दोलन, 2062-63 पछाडि राजाको बहिर्गमन गराउने काम र 2072 को संविधान, संविधानमा सङ्घीयता, धर्मनिरपेक्ष, राज संस्था नरहने अनि गोविन्द केसीलाई उसमा सुताउने, सडकमा सुताउने, टिचिङ हस्पिटलमा सुताउने र डक्टर नर्स पढ्न नदिने होइन।
दरबार
त्यस पछाडि रन्जु दर्शना र उज्जवल थापाहरूलाई अमेरिका लगेर ट्रेनिङ दिने, विवेकशील साझा पार्टी। त्यस पछाडिको कुरो के हो भन्दाखेरि सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने र सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर चुनाव गराउने, चुनाव गराएर बालेनलाई प्रधानमन्त्री बनाउने सम्मको जुन खेल भएको छ नि, मैले भने नि दरबार हत्याकाण्डदेखि यहाँसम्मको जुन खेल भएको छ नि, बालेनलाई प्रधानमन्त्री बनाउने सम्मको खेल, पात्र फरक हुन्, संस्था एउटै हो। त्यही संस्थाले दरबार सिद्ध्याएको, हिन्दू राष्ट्र सिद्ध्याएको होइन, सङ्घीयता थोपरेको र त्यही संस्थाले बालेनलाई प्रधानमन्त्री, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर, अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर चुनाव गराएर बालेनलाई प्रधानमन्त्री बनाएको। र राजावादीहरूले एउटा कुरो के बुझ्नु भने, राजावादी है त्यो राजावादी, म राजावादी होइन, म राष्ट्रवादी हुँ। राजा आफैमा पनि राजावादी हुनुहुन्न, राष्ट्रवादी हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि राजावादीहरूलाई राम्रो जवाब अस्ति चितवनमा अधिवेशनमा दिइहाले रवि लामिछानेले, हामी धर्मनिरपेक्ष र गणतन्त्रमा तलमाथि हुँदैनौँ भनेर भने र प्रदेश खारेज गर्ने त्यहाँ प्रदेशवालाले पनि भेटाए। अब तपाईँको अहिले आएर गणतन्त्रको र संविधानको विरुद्ध कोही बोल्छ भने त्यसलाई 25 वर्ष जेल भनेको चाहिँ यो कुरा के बुझ्नु भने नि, हिजो केपी प्रचण्ड शेरबहादुरहरू प्रयोग भए, तिमीले एउटै संस्थाले चलाएको हो, आज नयाँ मान्छे ल्याएको हो, फरक त्यही हो। त्यसले गर्दाखेरि यिनीहरूबाट राज संस्था र हिन्दू राष्ट्र आउँदैन, तर लोकतन्त्रमा बोल्न पाइन्छ, गणतन्त्रमा बोल्न पाइन्छ। गणतन्त्र बोल्नको लागि ल्याएको हो, यो गणतन्त्र ठिक छैन भनेर भन्दैमा मलाई लगेर थुन्छन् भने थुन सर्वोच्च अदालत त छ नि।
यो
अलिक दिनमा राजाको विषय र हिन्दू राष्ट्रको विषयमा बोल्यो भने पनि नि 25 वर्ष सजाय हुन्छ भनेर भन्छ यिनीहरूले, भन्छन्, भन्दै जान्छन्। त्यसले गर्दाखेरि यो सबैभन्दा ठुलो कुरो के छ भने राष्ट्रवादी शक्ति जो हामी हुँदैछौँ नि एक, अब आवश्यकताले पनि जन्मायो नि त राष्ट्रवादी शक्ति एक, जसलाई देशको माया छ त्यो त एक ठाउँमा आउनुपर्छ नि। भेटे त अहिले भोट हाल्नेले विदेशबाट भन्थे होइन, आमा बुवा भोट हाल्नु घन्टीलाई होइन भने हामी घर आउँदैन भन्थ्यो, अब आउँदा घरै छैन किन आउनु, त्यस्ता कुलाङ्गारहरूले किन आउनु यहाँ? मैले त चुनावमा भोट नहाल सिद्धिन्छौ भनेको, आज फुटपाथमा मकै पोलेर बेचेर गरिबले खान पाएन, चेलीबेटीहरूले नि आफ्नो शरीर बेचेर पर्सी सिजन गरेर खानु परेको छ भात। कहाँ पुगेको छ मुलुक हेर्नु भएको छ तपाईँले? मुलुक साग बेचेर खाने चेलीबेटीहरू आज, साग बेचेर खाने चेलीबेटीहरू, फुटपाथमा लुगा बेचेर खाने चेलीबेटीहरू आज कहाँ छन्?
अब सामाजिक
कुन दुलामा बसेर रोका छन्?
तपाईँले रोएको देख्नुहुन्छ, तर आम नेपाली जनताले यो सरकारलाई जयजयकार गरेको मात्रै देखिरहेछ।
होइन, जय जयकार त एल्गोरिदम सबै जति भएको छ सोसियल मिडियामा भएको छ, सोसियल मिडियामा भएको छ। विपन्नको बिमा काटिदिए, कसले दुःख पायो? जनताले दुःख पायो। के हामीले दुःख पायौँ? हामीले दुःख पायौँ? हाम्रो के जान्छ? दुःख पाउने जनता होइन। हामीले दिनको 15 लाख रुपियाँ, महिनाको 4 करोड घाटा हुँदा पनि नि बिमा चलाइदिएको थियो। हामी किन बिमा चलाउने अब? हामी आफू डुबेर पनि जनताको चाहिँ नि पिठ मार्का बुझेका थियौँ, किनभने हाम्रो सामाजिक उत्तरदायित्व हो भनेर। अनि उल्टो हामीलाई माफिया भन्ने, त्यो माफिया भन्ने त्यो एउटा मलेसियामा एउटा तामाङ केटो है, त्यसले सुन्नुहोस्, भ्याट नि हामीले तिर्ने होइन, भ्याट बिरामीबाट उठाइदिनु पर्ने हो हामीले। स्कुलको भ्याट छ नि, स्कुल हाम्रो छ, हामीले तिर्ने होइन, ती विद्यार्थीबाट लिइदिनु पर्ने हो भ्याट र सरकारलाई बुझाउनु पर्ने हो। बिजुलीको पैसा बढ्यो नि, हामीले पनि बिजुलीको पैसा भ्याट बढ्यो, पानीमा भ्याट लाग्यो, सरकारी स्कुलमा भ्याट लाग्यो, इन्कम ट्याक्स लाग्यो। अब ड्राइभरलाई 1 लाख जरिमाना, कालो सिसा लाउनेलाई 1 लाख जरिमाना हो।
त्यही त
बाटाको हालत यस्तो छ, अलिक दिनमा यिनीहरूले गाडी कुदायो भने पनि जरिमाना लाउँछन्, अलिक दिनमा बाटोमा हिँड्नेलाई पनि जरिमाना लिन्छन्। यो फुटपाथमा हिँड्दाखेरि यति, यसमा यति, हेर्दै जानुहोस्।
तर यो सडकको व्यवस्थापन बिना नै सरकारले जसरी ट्राफिक नियममा अब जति पनि फाइन लगाउने कुरा आयो, यो चाहिँ एकदम ठिक गरेको छ। यो अव्यवस्थित सडकमा जता पनि बाटो काटिरहेको हुन्थे, जता पनि गाडी चलाइरहेको हुन्थे, एकदम ठिक गरौँ भनेर तारिफ गरिरहेको छ नि।
होइन, एकदम ठिक हो, एकदम राम्रो, एकदम राम्रो गरेको छ यो।
यो ठिक हो होइन त?
नराम्रो भन्यो भने मुख छाडिहाल्छन्। एकदम राम्रो। तेलमा अझै पुगेको छैन, 1000 रुपियाँ लिटर हुनुपर्छ तेल, कुरो बुझ्नु न। चामल 5000 रुपियाँ किलो हुनुपर्छ। ब्याङ्कको ब्याज छ नि 55% हुनुपर्छ। कहाँ यो 6%मा हुन्छ?
त्यो भयो भने सुशासन लागू हुन्छ त्यसो।
सुशासन एकदम पुगेकै छैन, अझै पुगेकै छैन। पर्खिनु न, पर्खिनु न, अरू 2 महिना दसैँमा कस्तो हाहाकार हुँदो रहेछ, पर्खिनु न।
भनेपछि
अस्ति त्यही न्यु रोडका व्यापारी होइनन् भोटालले, अब घरमा कर लाग्दैछ स्क्वायर फिटको हिसाबले। यिनीहरू 10% भन्छन् नि, स्क्वायर फिटको हिसाबले लाग्दैछ। तैँले तेरो घर भाडामा लागे पनि यति तिर्नुपर्छ, नभए लागे पनि यतिमा तिर्नुपर्छ। अहिले यहाँ हाम्रो नियम कस्तो लाउन खोज्दैछन् थाहा छ? 500 बेड स्वीकृति छ अरे होइन हस्पिटल, अनि 10% निःशुल्क भनेर भनेको छ नि।
हो,
बिरामी 500 भयो भने पो 50जना निःशुल्क हुन्छ त, बिरामी चाहिँ 100 भने अनि 50जना निःशुल्क हुन्छ त। यस्तो नियम लाउन खोज्दैछन्। किन 500को स्वीकृतिले गर्दा? मेडिकल कलेज देखाउनलाई 500को स्वीकृति चाहिन्छ, बिरामी 100जना छ भने के गर्ने? 100जना छ भने 10% ठिक होइन त। यस्तो कुरा गर्ने यिनीहरू बन्द गर्ने भन्छन्, र गर बन्द, तिमीहरूको बाबुको राज्य हो, गर, हामीले के गर्ने?
सरकारीकरण गरेर निःशुल्क सुविधा दिने कुरा गर्दैछ।
मैले त भने त, मैले त बनाइदिएको छ, दिनको 80 लाख रुपियाँ खर्च छ, आऊ बिएनसी लैजाऊ, दिनको 80 लाख रुपियाँ पैसा तिर, बिरामीलाई निःशुल्क गर न बालेन सरकार। म त महाकसम उपुरी पुरी दिन्छु, पहिलो व्यक्ति हुन्छु, दिन्छु म त ठिक दिन्छु।
छाप लाउनेमा पहिलो व्यक्ति तपाईँ।
80 लाख रुपियाँ पर डे मेरो खर्च छ, उज्यालो हुँदा लैजाऊ। सरकारी हस्पिटल, सरकारी पैसा, सरकारी जमिन, सरकारी बिल्डिङ, सरकारी तलब, सरकारी इक्विपमेन्ट उसले गर्न नसक्ने। हामी ब्याङ्कबाट ब्याजमा पैसा लिएर गर्दाखेरि हामीलाई के साह्रो खेदेको? त्यही सरकारी सुविधा दिएको छ हामीले। भनेपछि यो देशमा लगानी गर्छ मान्छेले। अब मैले भन्दैछु त 5 वर्ष लगानी नलिनुहोस् है, तपाईँहरू डुब्नु होला, घरबार जाला। ब्याङ्कबाट पैसा लिनुभयो भने तपाईँहरू डुब्नुहुन्छ, खाने मुख पनि छैन, हिँड्ने मान्छे पनि छैनन्।
अनियमित मचाउने भ्रष्टाचार गर्नेहरूलाई त लर्को लागेर पक्राउ गर्ने तयारी हुँदैछ त। अब नआत्तिउन, केही समयमा नतिजा आउला।
हेरौँ न त्यो 100 दिनमा आइगयो धेरै नतिजा। अब अरू पर्ख्यौँ न, म त अरू 100 दिन किन 5 वर्षै पर्ख्यौँ भन्दैछु नि। देखि गइयो, अब यहाँभन्दा हुने ठाउँ छैन।
अहिले जसरी भ्रष्टाचारको पक्राउको प्रक्रिया अगाडि बढाइरहेका छन्, यसमा खुसी हुनुहुन्न भने? तपाईँले त एलइडी देखाएर भ्रष्टाचारी यिनी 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 हुन् भनेर देखाउने मान्छे।
होइन, म त 100 भ्रष्टाचारी पक्रेकोमा म खुसी छु। म त पक्राउहरूलाई पनि भनेको, जबसम्म तिमीले 16जना मारवाडी र 10जना बिचौलिया दलाल पक्रिँदैनौ नि, तबसम्म तिमी सक्सेस हुँदैनौ। यति कुरा बुझ्नु। अहिले कुरा म केही भन्दिनँ,
अब राष्ट्रवादी र गणतन्त्रवादीको दोहोरो लडाइँमा तपाईँले सडकको नेतृत्व गर्छु भन्नुभयो, कसरी अगाडि बढ्नुहुन्छ त अब त्यसो भए?
त्यो समयले अघि बढाइहाल्छ नि। अब एउटा कुरो के छ भने नि, राजालाई पनि यिनीहरूले चाबी लाउँछन् अब अलिक दिनमा, हेर्दै जानु न लाउँछन्। राजालाई निर्मल निवासबाट निस्किन दिँदैनन् बाहिर, हेर्दै जानुहोस्। पारा सरकारलाई अलिक दिनदेखि हिँड्न दिँदैनन्।